अधिकारीबाट समाचार सुन्नुहोस्। मुख्य समाचार। रक्षा मन्त्री राजनाथ सिंहले भोलि नयाँ दिल्लीमा दुई दिने राष्ट्रिय सम्मेलन मन्थन 2025 को उद्घाटन गर्नुहुनेछ। निर्वाचन आयोगले ईभीएम मतपत्रको स्पष्टता र पठनीयता बढ़ाउनका लागि मतपत्रको डिजाइन र छपाईका लागि विद्यमान दिशा निर्देशहरूमा संशोधन गरेको छ। राष्ट्रपति द्रौपदी मुर्मू साथै केन्द्रीय मन्त्रीहरूले प्रधानमन्त्री नरेन्द्र मोदीलाई उहाँको जन्मदिनको अवसरमा शुभकामना व्यक्त गर्नुभएको छ। सूचना एवं प्रसारण मन्त्री अश्विनी वैष्णवले विगत 11 वर्षमा प्रधानमन्त्री नरेन्द्र मोदीले आफ्ना कार्यहरूद्वारा राजनीतिमा नयाँ मानक स्थापित गर्नुभएको बताउनु भएको छ। अनि राष्ट्रिय पुरस्कार विजेता फिल्म चलो जीते हे आजदेखि 2 अक्टोबरसम्म देशभरि पुनः प्रदर्शित हुँदैछ। अब समाचार विस्तारमा। रक्षा मन्त्री राजनाथ सिंहले भोलि नयाँ दिल्लीमा दुई दिने राष्ट्रिय सम्मेलन मन्थन 2025 को उद्घाटन गर्नुहुनेछ। यो सम्मेलन रक्षा सम्पदा महानिदेशालयद्वारा केन्द्रीय विषयवस्तु रणनैतिक रोडम्याप टु विकसित भारत @2047मा आयोजना गरिएको छ। सम्मेलनले रक्षा भूमि प्रबन्धनको पुनः कल्पना, उन्नत डिजिटल उपकरण र तकनिकीहरूको लाभ उठाउन अनि शासन ढाँचा र स्थापनालाई सुदृढ पार्न रक्षा सम्पत्ति विभागको विकसित भूमिकामा ध्यान केन्द्रित गर्नेछ। दुई दिनको अवधिमा यस सम्मेलनमा रक्षा क्षेत्रमा भूमि प्रबन्धनको भविष्यका लागि महत्वपूर्ण विषयहरूमा वरिष्ठ सरकारी अधिकारीहरू अनि डोमेन विशेषज्ञहरूद्वारा अन्तर्दृष्टिपूर्ण सत्रहरू र व्याख्यानहरूको श्रृंखला हुनेछ। प्रधानमन्त्री नरेन्द्र मोदीले आज मध्यप्रदेशको धार जिल्लाबाट स्वास्थ्य नारी सशक्त परिवार अभियान र आठौं राष्ट्रिय पोषण महाअभियानको शुभारम्भ गर्नुभयो। उहाँले राज्यमा आदि सेवा पर्वको उद्घाटन पनि गर्नुभयो अनि धार जिल्लाको भैंसोला गाउँमा भारतको पहिलो पीएम मित्र पार्कको शिलान्यास गर्नुभयो। यस अवसरमा श्री मोदीले भन्नुभयो, विश्वकर्म दिवसमा भारतको सबैभन्दा ठूलो एकीकृत वस्त्र केन्द्रको उद्घाटन गरिँदैछ।
स्वस्थ नारी सशक्त परिवार, ये अभियान माताओं बहनों को समर्पित है, उन्हीं के उज्जवल भविष्य के लिए है। हमारा मकसद है एक भी महिला जानकारी या संसाधनों के अभाव में गंभीर बीमारी का शिकार न हो। इन स्वास्थ्य कैंपों में इन सारी जांचों के लिए आपको एक नया पैसा नहीं देना पड़ेगा। जांच।
निर्वाचन आयोगले ईभीएम मतपत्रको स्पष्टता र पठनीयता बढ़ाउनका लागि मतपत्रको डिजाइन र छपाईका लागि विद्यमान दिशानिर्देशहरूमा संशोधन गरेको छ। दिशानिर्देशहरू अनुसार उम्मेद्वारहरूको रंगीन फोटोहरू ईभीएम मतपत्रमा छापिनेछ अनि उम्मेद्वारको अनुहार राम्रो दृश्यको लागि चित्रको 3/4 हुनेछ। सबै उम्मेद्वारहरूको नाम र नोटा एउटै फन्टमा छापिनेछ ताकि सबै नामहरू सजिलैसँग पढ्न सकियोस्। आयोगले आगामी चुनावमा अपग्रेड गरिएको ईभीएम मतपत्रको प्रयोग गरिने र यसको शुरूआत बिहारबाट हुने जानकारी दिएको छ। निर्वाचन आयोगले यस सम्बन्धमा सबै राज्यहरू अनि केन्द्र शासित प्रदेशहरूका मुख्य निर्वाचन अधिकारीहरूलाई पत्र लेखेको छ। आयोगले निर्देश दिएको छ, मतपत्रको एकल पानामा अधिकतम 15 उम्मेद्वारको नाम व्यवस्थित गरिनेछ र प्यानलमा अन्तिम उम्मेद्वारको नामको पछि नोटाको विकल्प रहनेछ। राष्ट्रपति द्रौपदी मुर्मुले प्रधानमन्त्री नरेन्द्र मोदीलाई जन्मदिनको अवसरमा शुभकामना व्यक्त गर्नुभएको छ। सामाजिक सञ्जालमा पोस्ट गर्नुहुँदै राष्ट्रपति मुर्मुले भन्नुभयो, श्री मोदीले आफ्नो असाधारण नेतृत्वमा कठोर परिश्रम गरेर देशमा महान लक्ष्यहरू प्राप्त गर्ने संस्कृतिको संचार गर्नुभएको छ। राष्ट्रपति मुर्मुले आज प्रधानमन्त्रीको मार्गदर्शनमा वैश्विक समुदायले गहिरो विश्वास राख्ने बताउनुभयो। राष्ट्रपति मुर्मुले प्रधानमन्त्री श्री मोदीलाई सुस्वास्थ्यको कामनासँगै हार्दिक शुभकामना व्यक्त गर्नुहुँदै उहाँको दूरदर्शी नेतृत्वले राष्ट्रलाई प्रगति र समृद्धिको अभूतपूर्व उचाइमा पुर्याउने विश्वास व्यक्त गर्नुभएको छ। उपराष्ट्रपति सीपी राधाकृष्णन, गृहमन्त्री अमित शाह, बिहारका मुख्यमन्त्री नीतिश कुमारले प्रधानमन्त्री नरेन्द्र मोदीलाई जन्मदिनको शुभकामना दिनुभएको छ। सूचना एवं प्रसारण मन्त्री अश्विनी वैष्णवले भन्नुभएको छ, विगत 11 वर्षमा प्रधानमन्त्री नरेन्द्र मोदीले आफ्ना कार्यहरूद्वारा राजनीतिमा नयाँ मानक स्थापित गर्नुभएको छ। डीडी न्यूजसँगको एक साक्षात्कारमा श्री वैष्णवले भन्नुभयो, प्रधानमन्त्री राष्ट्र प्रथम सदैव प्रथमको दृष्टिकोणका साथ काम गरिरहनु भएको छ। उहाँले मोदी सरकारले गरीब, महिला, कृषक र युवाहरूको कल्याणमा जोड़ दिएको बताउनु भएको छ।
राजनीति में एक नई लकीर प्रधानमंत्री श्री नरेंद्र मोदी जी ने खींची है।
Prime Minister Shri Narendra Modi ji has drawn a new path in politics. For the first time since 1947, a leadership has emerged that has turned politics as a mean of service.
समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचारको निम्ति सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKurseang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। प्रधानमन्त्री नरेन्द्र मोदीले विश्वकर्मा जयन्तीका अवसरमा देशवासीलाई शुभकामना दिनुभएको छ। एक सामाजिक सञ्जाल पोस्टमा श्री मोदीले नवनिर्माणमा संलग्न सबै कर्मयोगीहरूलाई बधाई दिनुभएको छ। उहाँले भन्नुभयो, यी कर्मयोगीहरूको प्रतिभा अनि परिश्रम एक सशक्त, समृद्ध र सक्षम भारत निर्माणमा अमूल्य छ। रक्षा मन्त्री राजनाथ सिंहले अपरेशन सिन्दूरपछि भारत पाकिस्तान संघर्ष रोक्न बाह्य हस्तक्षेपको दावीलाई अस्वीकार गर्नुहुँदै आतंककारीहरू विरूद्धको कार्यवाही समाप्त भएको छैन अनि यो केवल एक विराम मात्र भएको बताउनु भएको छ। सिकन्दराबादको परेड ग्राउण्डबाट हैदराबाद मुक्ति दिवसको अवसरमा आयोजित आधिकारिक कार्यक्रममा तेलंगानाका जनतालाई सम्बोधन गर्नुहुँदै रक्षा मन्त्री श्री सिंहले भन्नुभयो, भारतले इतिहासको आफ्नै लिपि लेख्ने र कसैको लिपिलाई पछ्याउने छैन। भविष्यमा कुनै आतंकवादी आक्रमण भएमा अपरेशन सिन्दूर पुनः शुरू हुने उहाँले बताउनु भएको छ। राष्ट्रिय पुरस्कार विजेता फिल्म चलो जीते हे आजदेखि 2 अक्टूबरसम्म देशभरि पुनः प्रदर्शित हुँदैछ। सूचना एवं प्रसारण मन्त्रालयले यो चलचित्र स्वामी विवेकानन्दको दर्शन र विचारलाई सिनेमाई श्रद्धाञ्जली भएको बताउनु भएको छ। यो फिल्म देशभरिका लगभग 500 थिएटर र स्कूलहरूमा प्रदर्शन गरिनेछ। स्वच्छता ही सेवा 2025 को नवौं संस्करण आजबाट देशभरि शुरू भएको छ। आजदेखि शुरू भएको यो अभियानको समापन 2 अक्टूबर गान्धी जयन्तीको अवसरमा हुनेछ। 15 दिनको यस अभियानको उद्देश्य देशभरिका लाखौं मानिसहरूलाई सामूहिक रूपमा स्वच्छता अभियानहरू सञ्चालन गर्न प्रेरित गर्नु हो, जसले ठूलो प्रभाव पार्नेछ। आवास र शहरी मामिला मन्त्रालय र पेयजल तथा स्वच्छता विभागद्वारा संयुक्त रूपमा शुरू गरिएको स्वच्छता ही सेवा 2025 अभियान नागरिक समुदाय र संस्थानहरूलाई एकसाथ ल्याउनमा केन्द्रित छ। भारतीय रिजर्भ बैंक आरबीआईले भुक्तान सेवा प्रदान गर्ने कम्पनीहरूको लागि संशोधित दिशानिर्देशहरू जारी गरेको छ। यस पहलको उद्देश्य अनलाइन भुक्तान गर्ने उपभोक्ताहरूको सुरक्षालाई बढ़ावा दिनु र धोखाधड़ीसँग लड्नु रहेको छ। यी दिशानिर्देशहरूले धन फिर्ता, उत्कृष्ट डाटा र सुरक्षा र धोखाधड़ी रोकथाम प्रणालीका साथै बोर्ड अनुमोदित विवाद समाधान नीतिको लागि स्पष्ट समस्याहरू अनिवार्य गर्दछ। नयाँ नियम अनुसार विभिन्न भौतिक वा भर्चुअल च्यानलको माध्यमबाट भुक्तान गर्न सुविधा प्रदान गर्ने भुक्तानी एग्रिगेटरहरूले बोर्डबाट स्वीकृत विवाद समाधान नीति कार्यान्वयन गर्नुपर्नेछ। प्रधानमन्त्री नरेन्द्र मोदीले आज मध्यप्रदेशको धारबाट स्वास्थ्य नारी सशक्त परिवार अभियान र आठौं राष्ट्रिय पोषण माहको उद्घाटन गर्नुभयो। यसै क्रममा दिल्ली सचिवालयमा केन्द्रीय स्वास्थ्य र परिवार कल्याण राज्य मन्त्री अनुप्रिया पटेल र दिल्लीकी मुख्यमन्त्री रेखा गुप्ताको उपस्थितिमा एक विशेष कार्यक्रम पनि आयोजना गरिएको थियो।
देश की महिलाओं और बच्चों के स्वास्थ्य और पोषण को नई दिशा देने वाले राष्ट्रव्यापी अभियान का शुभारंभ करने जा रहे हैं। भारत ने एमएमआर की डिक्लाइन 86% पर दर्ज की है। भारत के अंदर आईएमआर में भी हमने उल्लेखनीय वृद्धि की है और आज 1000 लाइव बर्थ्स में हम 39 से घटकर 27 पर आकर खड़े हो गए।
प्रधानमन्त्री नरेन्द्र मोदीको 75औं जन्मदिनको अवसरमा देशभरि रक्तदान अभियानको आयोजना गरिएको छ। सूचना तथा प्रसारण मन्त्री अश्विनी वैष्णवले नयाँ दिल्ली स्थित आईटीओमा रक्तदान गर्नुभएको छ। अखिल भारतीय तेरापन्थ युवक परिषदले एकै दिनमा 3 लाख युनिट रगत संकलन गर्ने लक्ष्यका साथ देशभरि 7000 शिविर आयोजना गरेको थियो। अब अन्तमा मुख्य समाचार। रक्षा मन्त्री राजनाथ सिंहले भोलि नयाँ दिल्लीमा 2 दिने राष्ट्रिय सम्मेलन मन्थन 2025 को उद्घाटन गर्नुहुनेछ। निर्वाचन आयोगले ईभीएम मतपत्रको स्पष्टता र पठनीयता बढ़ाउनका लागि मतपत्रको डिजाइन र छपाईका लागि विद्यमान दिशानिर्देशहरूमा संशोधन गरेको छ। राष्ट्रपति द्रौपदी मुर्मू साथै केन्द्रीय मन्त्रीहरूले प्रधानमन्त्री नरेन्द्र मोदीलाई उहाँको जन्मदिनको अवसरमा शुभकामना व्यक्त गर्नुभएको छ। सूचना एवं प्रसारण मन्त्री अश्विनी वैष्णवले विगत 11 वर्षमा प्रधानमन्त्री नरेन्द्र मोदीले आफ्ना कार्यहरूद्वारा राजनीतिमा नयाँ मानक स्थापित गर्नुभएको बताउनु भएको छ। अनि राष्ट्रिय पुरस्कार विजेता फिल्म चलो जीते हे देखि 2 अक्टोबरसम्म देशभरि पुनः प्रदर्शित हुँदैछ। आकाशवाणीबाट समाचार पूरा भयो। भोलि बिहान 7:25 पुनः समाचार लिएर उपस्थित हुनेछौ। सुन्दै गर्नुहोस् आकाशवाणी।